जेल लगाएकोमा चाहिँ एकदम नराम्रो लाग्यो, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
म त यति रोएँ, लतपतेको छैन नि।
अत्यन्तै मन छुने, मार्मिक, हृदय स्पर्श हुने खालको विषयवस्तु। दोस्रो कुरा, धेरै पछि मैले पूजा चन्दलाई देखेँ।
एकदमै राम्रो लाग्यो मलाई मुभी चाहिँ।
एकदमै राम्रो, यही छोयो मेरो त गाह्रो भइरहेको हो, अस्ति भर्खर अस्ट्रेलियाको पार्कमा यो बुवा आमा उहाँ जानुभएको छ नि, जुन उहाँको गुनासोहरू सबै सुनेर आएको भएर मलाई त झनै एकदमै छोयो, एकदमै मन पर्यो।
आफ्नो छोराछोरी पनि बाहिर भएर अनि यो
Best best.
1000% outstanding movie यतिको नेपालमा बन्नु भनेको।
हामीले त रुमाल ल्याएको पनि थिएनौँ है, अनि हरेक सिनमा हरेक डायलगमा हामीहरू रोयौँ, तर रुमाल लिएर आउनुपर्छ है।
त्यही हो, सबै रिपिटै गर्ने जस्तो हो, तर सबै राम्रै छ, सबै राम्रो। यो डबल रोलमा चाहिँ विपिनलाई म त बाबा बाबा बाबा
धेरै राम्रो छ, हेर्नै पर्ने फिल्ममा चाहिँ हेरियो, राम्रो लाग्यो, चित्त पनि दुख्यो, खुसी पनि लाग्यो।
यो धोती फिल्महरूलाई उडाइदिन्छ, दामी छ दामी छ, यसले पुष्पालाई नि मात दिन्छ। ल
प्रतिक्रिया पाउँदाखेरि राम्रै रमाइलो लागिरहेछ होइन, सबैले रुचाएको पाइएको छ।
त्यही भएर उहाँले काहीँ ठाउँमा रमाउनु भयो, रुनुभयो होइन, अनि त्यो आफ्नो छोराहरूलाई त्यहाँभित्र आफूले आफूलाई सम्झिनुभयो।
यो इमोसनल स्टोरी हो, यसले अब होइन मन छुन्छ नै है, त्यो पनि हो। र अर्को चाहिँ मैले कतिपय ठाउँमा चाहिँ दर्शकहरूले यसरी रियाक्ट गर्नुहुन्छ होला भनेर सोचेको थिइनँ क्या, त्यो चाहिँ म अहिले ब्रेक गर्न चाहन्न सस्पेन्स होइन। थाहा भयो कि दर्शकहरूलाई चाहिँ कुन कुराले
मान्छे त सबैले नि हेर्नुभयो मुभी होइन, एकजना काहीँ हल्लियो, एकजना शान्त भएर त्यो कथाले कसरी बाँधेको छ, त्यो कथा अनुसारको उनीहरूको एक्टिङ होइन, कस्तो यहाँ कनेक्ट भयो कि एकदमै। अनि
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
दामी रिचाको चाहिँ कमब्याक है यो फिल्ममा, अनि सबै कलाकार दामी आफ्नो क्यारेक्टरलाई चाहिँ न्याय गराएछ।
एकदम राम्रो लाग्यो। हो,
के कुरा चाहिँ मन पर्यो हजुरलाई?
मलाई चाहिँ त्यो बच्चालाई तेल लगाएकोमा चाहिँ त्यो जेल लगाएकोमा चाहिँ एकदम नराम्रो लाग्यो, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
एकदम राम्रो,
एकदम राम्रो लाग्यो,
एकदमै राम्रो छ,
एकदम राम्रो
छ, राम्रो लाग्यो।
ठिक छ, ठिक छ। विदेशमा जो आफ्नो सन्तानलाई भेट्न जाने सोच बनाउँदै हुनुहुन्छ भने उहाँहरूले एकचोटि हेर्नै पर्छ।
सबै कुरा राम्रो लाग्यो, उहाँहरूको होमवर्क चाहिँ राम्रो लाग्यो, जुन कसरी मुभीलाई कनेक्ट गर्नु भएको छ उहाँहरूले, धेरै धेरै राम्रो लाग्यो। र रिचा दिदी, पूजा दिदी सबैजनालाई धेरै धेरै बधाई छ। Thank you.
एकदम सुपर, राम्रो छ,
राम्रो छ, बवाल छ, बवाल छ।
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदम राम्रो,
एकदम राम्रो, असाध्यै राम्रो। म त यति रोएँ, लतपतेको छैन नि।
हजुरको छोराहरू बाहिर
छन् नि, त्यही त पीडा छ नि।
ए, अब कहिले जाने त?
अब जाने तर्खरमा छु, अब 15-20 दिन पछाडि।
एकदम राम्रो छ,
एकदम राम्रो छ,
राम्रो राम्रो।
Wait, wait, wait.
बोलौँ। एकदमै एकदमै उठाइहाल्नु पर्ने, धेरै पहिले उठाउनु पर्ने विषय हो यो। शङ्कर घिमिरेजीले अलि पठ्यौट उठाउनुभयो, तर सही विषयवस्तु उठाउनुभयो। हामी जति पनि अहिले प्यारेन्ट्सहरू बाहिर जान्छौँ, बच्चा हेर्ने हिसाबले अथवा माया प्रेमको हिसाबले चाहिँ सन्तानहरूले बोलाउनुहुन्छ। यहाँको कल्चर त्यहाँको कल्चर फरक छ, यहाँको कानुन त्यहाँको कानुन फरक छ। प्यारेन्ट्सहरूले शिक्षाको अभावले गर्दा अथवा त्यहाँको सिस्टम थाहा नपाएर कस्ता कस्ताहरू त्यस्तो हरकत भइरहेको हुन्छ र हामीले कति सावधानी अप्नाउनुपर्छ भन्ने कुराहरू यो चलचित्रले देखाउन खोजेको छ, जुन चाहिँ एकदमै अपरिहार्य थियो। यो चलचित्र उठाएको विषयवस्तु अत्यन्तै मन छुने, मार्मिक, हृदय स्पर्श हुने खालको विषयवस्तु। दोस्रो कुरा, धेरै पछि मैले पूजा चन्दलाई देखेँ, उहाँको वाउ खालको चाहिँ कमब्याक छ, उहाँलाई welcome छ our industry again. एकदमै उहाँको अभिनयबाट म एकदमै उहाँले मन छुने अभिनय गर्नुभएको छ। रिचा घिमिरेलाई पनि देखेँ धेरै पछि, उहाँको दमदार प्रस्तुति लाग्यो। अनि सुशील छेत्री पनि नाचा देखेँ, दिलीप रायमाझी देखेँ, धेरै कलाकार देखेँ, आफ्नो फ्यामिली फेरि अगेन एउटा चाहिँ फेरि आएको देखेँ। अनि शङ्कर घिमिरेले धेरै पछि राम्रो एउटा चलचित्र मार्फत आउनुभएको छ। इन्टायर टिमलाई म रमेश सुवेदीतर्फ बधाई छ र मलाई एज अ रमेश सुवेदी मलाई यो तेल भिसा भन्ने फिल्म उत्कृष्ट लाग्यो। सायद म ब्याक टु ब्याक चलचित्र हेरिरहेको छु, हरेक चलचित्रहरू बेस्ट लागिरहेको छ मलाई। अनि दर्शकहरूले पनि thank you lovely audience, उहाँहरूले धेरै नेपाली चलचित्र साथ दिनुभएको छ। यस्ता यस्ता राम्रो चलचित्र आयो भने हाम्रो इन्डस्ट्री अझै माथि जानेछ।
अब यत्रो पुरानो पुरानो कलाकारहरूले त कमब्याक गरिसक्नुभयो, हजुरले चाहिँ कहिले आउने त?
म त यहीँ छु, म यहीँ छु।
अनि हजुर यहीँ भएर फिल्म मात्र हेरेर भएन नि त।
आउँछु आउँछु, समय आउँछ, समय आउँछ, आएपछि राम्रै आउँछ।
कस्तो खाले आउँछ अब के अहिले धुमधडाका साथ
थाहा पाइहाल्नुहुन्छ नि, तपाईँहरू बिना हामी यात्रै पुरा हुँदैन है।
निखिल उप्रेतीसँग आउनु लाग्नु भएको भने कता काहीँ घाइ
थाहा होला, तपाईँले थाहा नभए त तपाईँको साथ सहयोग बिना र तपाईँले जानकारी बिना त हाम्रो यात्रै पुरा हुन्न। सो नो वरी है। हस्, thank you.
भनिहालेँ, मलाई चाहिँ मुभी एकदमै राम्रो लाग्यो होइन, ए भन्ने त होला नि, एकदमै राम्रो लाग्यो, पर्फेक्ट। धेरै पछि नै होइन मैले नेपाली मुभी चाहिँ एकदमै अब बनाउन खोजेको कुरामा डिरेक्टर एकदम क्लियर हुनुहुन्छ के बनाउन खोजेको, स्क्रिप्ट पनि लेख्नेले लेखेको कुरै ठ्याक्कै डिरेक्सन गरेको छ, actor perfect, script perfect, everything एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
भोलिको दिनमा आफू पनि अमेरिकामा गएर जन्माइयो भने त्यो कुरा चाहिँ आफूले ध्यान दिनुपर्ने कुरा
बुझेँ, दुईवटा जेनेरेसनको त्यो कन्फ्लिक्टहरू अनि त्यसले पर्ने असरहरू देखाएको छ, एकदमै राम्रो। बुझे पनि मलाई पनि लेसन भयो।
आफ्नो त्यो सासु बुहारीको त्यो सम्बन्ध हेर्दा चाहिँ आफूलाई लाग्दैन भोलिको दिनमा मलाई कस्तो सासु पर्ने हो भनेर?
त्यो त्यस्तो लाग्दैन कि मेरो मम्मीसँगै मेरो कन्फ्लिक्ट हुन्छ नि, मेरो हजुरआमासँगै हुन्छ नि, सो सबैसँग हुन्छ कि दुईवटा जेनेरेसनसँग मिल्दै मिल्दैन कुराहरू होइन, अनि त्यो नर्मल नै हो, त्यसलाई नर्मली नै लिनुपर्छ, त्यस्तो केही पनि लाग्दैन मलाई। सासूसँग पनि हुनसक्छ, सो त्यो प्रिपेयर नै हो।
मुभी चाहिँ
एकदमै राम्रो लाग्यो मलाई मुभी चाहिँ। यो चाहिँ बाहिर बस्नेले रिलेट गर्छ होला भन्ने छ नि त टाइटल सुन्दा तेल भिजा, तर नेपालमै बस्नेले पनि कति धेरै कुराहरू रिलेट गर्ने रहेछ। हस्, thank you ल।
हजुरलाई त धेरै समयपछि देख्न पाइयो। ओके, कस्तो लाग्यो त तेल भिजा?
तेल भिजा बहिनीहरूले असाध्यै राम्रो बनाएर रहेछ, गरेको रहेछ काम, एकदम राम्रो लाग्यो। हजुर,
के कुरा हजुर चाहिँ इमोसनल हुनुभएको होइन आमा?
म भएँ, किन भन्दाखेरि एउटा जुन चाहिँ हाम्रो यो ग्लोबलाइज भएको बेलामा कल्चरल डिफरेन्स जुन हुँदाखेरि मान्छेहरूले पाउने समस्यालाई यसमा लिएको छ होइन। त्यो माथि पनि अब बहिनी कलाकारहरू जस्तो पूजा अनि हाम्रो रिचाले यति राम्रो गरेको छ, विपिनजीले होइन, एकदम राम्रो लाग्यो फिल्म।
करिश्मा दिदी, हजुर अलवेज यति राम्री हुनुको कारण के हो?
यो लभ, सबैको माया हो यो।
त्यही पनि के छ कि एक्स्ट्रा के खानु त्यस्तो?
एक्स्ट्रा के खानु? Thank you.
एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब मेसेज दिएको छ कल्चरल डिफ्रेन्सेसले गर्दा, सोसल प्र्याक्टिसेसको आफ्नो छुट्टै खालको चाहिँ भिन्नताले गर्दाखेरि दुःख पाउन सक्छ, आफ्नो कानुन हुन्छ, देशको डोमेस्टिक ल हुन्छ, त्यो कुनै पनि ठाउँमा जाँदा चाहिँ त्यो बुझ्नुपर्छ र त्यहाँको चाहिँ होइन संस्कृति, त्यहाँको परम्परा रीतिरिवाज पनि केही बुझ्न जरुरी छ भन्ने पनि मेसेज छ। र असाध्यै जीवन्त चाहिँ एक्टिङ लाग्यो मलाई सबै एक्टिङहरूको जो जो राख्नु भएको छ। अब मैले चाहिँ फ्ललेस नै ठाने।
एकदम राम्रो छ होइन। म इन्टायर टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र मन छोयो यो। म पनि बाहिर बस्या भएर मलाई लाग्छ एउटा बाहिर बसिसकेपछि विदेशमा जुन आमा बुवालाई बोलाइन्छ होइन, आमालाई बोलाइसकेपछि त्यो पीडा चाहिँ त्यहाँ सोअप गराइएको छ। एकदमै राम्रो चलचित्र बनाएको छ, एकचोटि सबैले हेर्नै पर्छ। सारा नेपाल बाहिरका युवाले त झन् हेर्नै पर्ने चलचित्र बनाएको छ। यो कम्प्लिट प्याकेज हो भन्छु म है।
एकदम राम्रो लाग्यो, एकदमै राम्रो। यहीँ छोयो मेरो त, गाह्रो भइरहेको हो, अस्ति भर्खर अस्ट्रेलियाको पार्कमा यो बुवा आमा उहाँ जानुभएको छ नि जुन, उहाँको गुनासोहरू सबै सुनेर आएको भएर मलाई त झनै एकदमै छोयो, एकदमै मन पर्यो।
आफ्नो छोराछोरी पनि बाहिर भएर अनि यो
Best best.
म उहाँको छोरी हो, म फर्किसकेँ है।
छोरा चाहिँ एकदमै राम्रो,
एकदमै राम्रो छ है, राम्रो छ, हेर्नुपर्छ।
एकदमै राम्रो, एकदम मन पर्यो।
दामी छ, एकदम राम्रो लाग्यो बबाल, दामी।
राम्रो छ, राम्रो।
कस्तो लाग्यो नानु? हजुरलाई अब अमेरिका जान मन लाग्यो कि लागेन?
राम्रो नानी, सोचेको भन्दा राम्रो छ, यस्तै हेर्न पाइराखौँ सधैँभरि।
चलचित्र टिप्पणीकार बनाउनु भयो क्या हो? सामाजिक, सांस्कृतिक, राजनीतिक विषय गर्दा गर्दै यो चलचित्र चाहिँ सामाजिक यथार्थवादी चलचित्र हो। जसरी समाजमा भइरहेको घटनालाई चाहिँ कथानक ढङ्गबाट प्रस्तुत गरिन्छ, त्यो पनि डायस्पोरामा लामो समयदेखि बस्नुहुने कलाकारहरूको चाहिँ यो सुन्दर किसिमको पुनरागमनका रूपमा पनि हेर्न सकिन्छ। फरक धर्म, फरक संस्कृति, फरक परिवेश, फरक भूगोलमा चाहिँ एउटै विषयले कसरी फरक फरक मापदण्डबाट हेरिने रहेछ र त्यो मानकीकरणको उल्झनमा कसरी बन्धनमा पर्न सकिने रहेछ र त्यो उल्झनबाट कसरी उन्मुक्ति पाउन पर्ने रहेछ भन्ने कुरा पनि यसले झल्काउँछ। र विशेष गरी हामी नेपालका त ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा मात्रै होइन, स्थायी रूपमै पठन पाठन गर्न पनि जान्छन् र उनीहरूका अभिभावकहरू जानुपर्ने एउटा स्वाभाविकता हो र त्यो उल्झनमा कसरी परिन्छ र त्यसलाई कसरी सुल्झनमा लिन सकिन्छ भनेर सुन्दर ढङ्गबाट चलचित्र मार्फत कथानकता बुन्ने प्रयत्न गरिरहेछ।
हजुरलाई आफ्नो रिमेक लाग्यो?
यसलाई राम्रो प्रयास गरिएको छ चलचित्रमा कथानकता बुन्ने।
राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। राम्रो छ एकदम, यो शिक्षामूलक छ, सबैको।
राम्रो छ
रमाइलो, एकदम राम्रो छ।
अमेरिका जाने हो?
अमेरिका जानु त जाने, तर बाबा आमालाई नबोलाउने। अब
अनि तेल लाउनु?
तेल त अब लगाउँदै गरौँला, अझै उमेर भएको छैन, कलिलै छु है। एकदम फिल्म चाहिँ राम्रो छ, बिसाइड जोक्स एकदम राम्रो छ।
फिल्म एकदम दामी छ।
अमेरिका जाने?
अमेरिका पाएर जाने नि, किन नजाने नि, हेर्नु कसैले लाँदैन।
अनि तपाईँहरूलाई त लगिहाल्नु।
कसले खोइ अहिलेसम्म आएनन्। ल त्यस्तो आयो भने भन्नुहोस् त।
पक्कै पनि एउटा कमेडी
ल है त, च्याम्पियनमा आउनुपर्छ।
मुभी एकदम राम्रो छ। मुभी चाहिँ I think अहिलेको करेन्ट नेपाली जुन हाम्रो भइरहेको छ फ्यामिलीहरूले रेजोनेट गर्नुहुन्छ जस्तो लाग्छ, किनभने हाम्रो भइरहेकै समसामयिक घटनामा बनेको मुभी छ र सबै कलाकारहरूले राम्रो काम गर्नुभएको छ।
फिल्म राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। जति अहिले नेपाली इन्डस्ट्रीमा जति फिल्महरू आइरहेछन् एकपछि अर्को एकदम राम्रा खालका आइरहेछन्, हेर्न लायकका फिल्महरू आइरहेछन्। र यो तेल विषय हामीले भन्दाखेरि नेगेटिभ सेन्सलाई हामी हेर्छौँ, तर त्यो बिल्कुल होइन। जति फिल्म हेरिसकेपछि थाहा हुन्छ तेल भिसाको अर्थ के रहेछ भन्ने कुरा। हस्,
एकदमै राम्रो, धेरै राम्रो, धेरै रोइयो। रिचा घिमिरेको धेरै मन पर्यो मलाई त एकदमै।
एकदम आउटस्ट्यान्डिङ, 1000% आउटस्ट्यान्डिङ मुभी। यतिको नेपालमा बन्नु भनेको धेरै राम्रो। यसमा एउटा यस्तो एकदम स्ट्रङ एउटा कथा छ है। यसमा हर घरको कथालाई बोकेर बनाएको छ यो। र जसले यो कथा यो फिल्म हेर्छ, हरेक मान्छेहरू हाम्रो एब्रोड जाँदाखेरि चाहिँ उहाँहरूले यस्तो केसहरू भोग्नु पर्दैन है। यति रुवाउने फिल्म छ है। त्यसमा पनि पूजा चौधरीको एकदमै राम्रो छ कि जीवन्त भूमिका छ है उहाँको है अभिनय छ।
हामीले त रुमाल ल्याएको पनि थिएनौँ है। अनि हरेक सिनमा हरेक डायलगमा हामीहरू रोयौँ। अब तेल भिसा भन्दाखेरि मान्छेले कति गिराएर बोल्छ, तर त्यो होइन होइन। आमा बाउलाई आफ्नो छोराछोरीसँग भेट्न त्यो भिसामा बाहेक अन्त भिसै लाग्दैन अरूमा भेट्न जाँदा खोज्दा। अनि कथा लेख्ने उहाँ कथाकारदेखि लिएर डाइरेक्सन त्यत्तिकै राम्रो, आर्टिस्टहरू सीमित मात्रामा छ, सबै 101 चाहिँ उत्कृष्ट कलाकारहरू हुन्छ है। सबैले आफ्नो आफ्नो रोल निभाएको छ, आफ्नो कर्तव्य निभाएको छ। त्यसमाथि रिचा बहिनीको चाहिँ एउटा ठुलो then छ यसमा। ऊ आफै पनि कति राम्रो अभिनय गरेछ। अब विदेशी कलाकारलाई खेलाएको छ यसमा, कम कुरा होइन नि। मैले के भन्न चाहन्छु नि, स्वदेश तथा विदेशमा पनि सम्पूर्ण नेपालीले तेल भिसा हेर्नै पर्छ, तर रुमाल लिएर आउनुपर्छ है।
त्यही हो, सबै रिपिटै गर्ने जस्तो हो, तर सबै राम्रै छ, सबै राम्रो। तर हाम्रो पूजा बहिनी, म त बहिनी नै भन्छु, उहाँलाई चाहिँ स्यालुट। एकदम कमब्याक भयो नि उहाँको है,
असाध्यै राम्रो छ, कमब्याक पनि भयो। पूजाको श्रीमान भएर खेल्ने त्यस्तै है, वर्षा सबै राम्रो छ त्यसमा।
होइन, अल टुगेदर सबै राम्रो, तर चाहिँ नि यो डबल रोलमा चाहिँ विपिनलाई म त बाबा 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 गाउँको गाउँै, तर मलाई चाहिँ पिता भएको चाहिँ राम्रो लाग्यो छोराभन्दा पनि एक्टिङमा।
त्यस्तो त हुनै पर्यो नि बिचरा, अब बाउको आर्मी टाइपको होइन,
बोल्ने टोन छ नि, त्यसैमा चाहिँ नि फरक छ नि त गाउँको बुवाको, त्यसलाई त्यो रोललाई कस्तो डेभलप गरेको छ है। स्यालुट।
Thank you.
मेरो मनपर्ने।
एकदम राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, गुड, भेरी गुड।
धेरै राम्रो छ, हेर्नै पर्ने फिल्म छ, हेरियो, राम्रो लाग्यो, चित्त पनि दुख्यो, खुसी पनि लाग्यो।
आफूले चाहिँ रिलेट गर्नुभएको भएन, जस्तो कि हजुरका चाहिँ सन्तानहरू बाहिर हुनुहुन्छ कि नै?
भर्खर भर्खर गएका छन्, अब गएर चाहिँ
फेरि हजुर नि जानुपर्ने बेला
आउँछ कि
एकदमै राम्रो छ, तर वर्ल्ड वाइड चाहिँ रिलिज हुनैपर्छ, त्यति राम्रो छ। Thank you so much.
एकदम राम्रो छ, सबैजना हेर्न आउनु होला।
दामी छ। पूजा हजुर, अमेरिका नजानु, म त नजाने भनेर बसे हो। त्यही भएर एकदम। तर हजुर होइन, हामी पठाउने।
अति बवाल छ, एकदम नाइस, मन छोयो होइन, राम्रो छ, कहानी राम्रो छ, डिरेक्सन एकदमै बवाल छ शङ्कर दाईको। पूजा दिदीको र रिचा दिदीको त कुरै छैन, तारिफ कति गर्ने, जति गरे नि हुँदैन, लास्ट चाहिँ बवाल छ, तारिफ जति गरे नि पुग्दैन।
I hate girls, I hate love, I hate relationship होइन, तर जब आमाको कहानी आउँछ म भित्रदेखि भावुक हुन्छु, म रोएँ पनि। मुभी एकदम बवाल बनेको छ, तपाईँहरू पनि आउनु होला हेर्नको लागि।
अनि भोलिका दिनमा तपाईँको बच्चाको पनि त कोही आमा हुन्छ होला नि त।
I love mom, The only lady I love is my mom and my daughter's mom. Thank you.
यो धोती फिल्महरूलाई उडाइदिन्छ, दामी छ दामी छ। यसले पुष्पालाई नि मात दिन्छ ल, स्योरै मात।
भयो उहाँ त फिल्म हेरेर नि एकदम राम्रो छ, धेरै राम्रो छ। सबैजना हेर्न आइदिनु होला तेल भिसा। ल धन्यवाद।
धेरै राम्रो छ। अमेरिका जाने हो?
हजुर जाने हो नि।
Very nice, very nice.
राम्रो लाग्यो नि छोरी, धेरै राम्रो, धेरै राम्रो। अब त्यो बुझ्नु पर्ने कुरो सबैले हेर्नु पर्ने रहेछ है। छोराछोरीहरूले कति गर्दछन् विदेशमा, बुहारीहरूले कस्तो गर्दछन् हो, मैले थाहा पाएँ। त्यो बुहारीहरूले नि हेर्न जानु पर्छ त्यो।
एकदमै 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 राम्रो लाग्यो मुभी, सबैले एकचोटि आएर हेरिदिनु होला।
एकदम राम्रो लाग्यो फिल्मको स्टोरीदेखिबाट लिएर गीतहरू होइन। अनि म त यो फर्स्ट हाफ हुनुभन्दा अगाडि नै पुरै म रुन लागिसकेको थिएँ कि कहानीले गर्दा। सबैजना आइदिनु, हेरिदिनु, माया गरिदिनु। र मेन भनेको मलाई हाम्रो मिस अन्नपूर्ण खरेलको रोल चाहिँ मलाई एकदमै क्यारेक्टर चाहिँ एकदम राम्रो लाग्यो। सबैजना प्लिज आइदिनुहोस्, एकचोटि चाहिँ हेरिदिनुहोस् है त।
हजुर पनि एकदम राम्री हुनुहुँदो रहेछ, कतै मोडलिङतिर
त्यस्तो केही छैन, मेरो फुपू दिदी हुनुहुन्छ उहाँ चाहिँ छैन त्यस्तो म चाहिँ।
ओके, तपाईँले देख्न सक्नुहुन्छ विपिन कार्कीको यो एन्ट्री, तिनले सिधै भनेर नि काम छैन।
हेलो नमस्ते, ठिकै छ।
सबै कस्तो लाग्यो त आज सबैजना अडियन्ससँग बसेर हेर्दाखेरि?
हेर्दा भन्दा नि प्रतिक्रिया पाउँदाखेरि राम्रै रमाइलो लागिरहेछ होइन, सबैले रुचाएको पाइएको छ।
अनि सबैजनाले त्यो बुवाको क्यारेक्टर चाहिँ एकदम धेरै मन पराउनु भयो नि, हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि राम्रै नै, अब राम्रै मैले त झन् पहिलेदेखि भन्दै आएको थिएँ, बुवाको क्यारेक्टर गर्दाखेरि मैले अलिकति इन्जोय रमाइलो बढी गरेँ जस्तो लागिरहेछ भनेर, त्यही अनुरूपै नै लगभग त्यही कारणले भनेको थिएँ क्या मैले।
तपाईँले दुईजनासँग रोमान्स गरे भएर हेर्नु, वर्षाजीले एक्लै छोड्नु भयो, न वर्षाजी हुनुहुन्छ।
ठिकै छ, अब त्यो त मलाई थाहा भएन।
अनि खोइ त वर्षाजी?
वर्षाजी थाहा भएन, थाहा भएन। म त भर्खर अघि आइपुगेँ, मैले फिल्म चाहिँ हेरिनँ, अलिकति बिच उसमा आइपुगेँ होइन। जे होस् फेरि
आफैलाई हेर्न पर्दामा हेर्न अलि अप्ठ्यारो हुन्छ र?
त्यस्तो हुँदैन, तर पनि अब अलिकति अब पहिलो पटक हेर्दाखेरि चाहिँ हामी कमी कमजोरीहरू हेर्छौँ नि त, त्यो कारणबाट।
राम्रो लागिरहेछ। अब आफूले 2 वर्षको दुःख मेहनत दर्शकले मन पराएको जस्तो फिल भइरहेछ।
अडियन्सहरूको अहिले यता बसेर थोरै थोरै प्रतिक्रिया सुन्न पाउनुभयो होला होइन, कस्तो प्रतिक्रिया आयो त?
राम्रो, उहाँले आफूले आफूलाई त्यो पात्रभित्र देख्नुभयो नि, त्यही भएर उहाँले काहीँ ठाउँमा रमाउनु भयो, रुनुभयो होइन। अनि त्यो आफ्नो छोराहरूलाई त्यहाँभित्र आफूले आफूलाई सम्झिनुभयो, अनि फिल्म हेरेको पत्तै भएन भन्नुभयो उहाँहरू। अनि आउँदा फेरि रोएर हाँस्दै बाहिर हलबाट बाहिर आउनुभयो।
अन्नपूर्ण खरेल,
अन्नपूर्ण खरेल, अन्नपूर्ण खरेल।
कस्तो छ?
तपाईँहरू भन्नु, तपाईँहरूलाई कस्तो लाग्यो?
अहिले त तपाईँकै मुखबाट सुनियो।
हो, मैले चाहिँ त अब सबैसँग बसेर हेरेँ, मिडिया होइन, आम दर्शकहरू सबैसँग बसेर हेरेँ, तर फिल्म एक हिसाबले राम्रो बनेको छ भन्ने चाहिँ आत्मविश्वास थियो होइन। त्यो आत्मविश्वास चाहिँ विश्वासमा परिणत भयो जस्तो लाग्यो कि। सो तपाईँहरू भन्नुहोस्, तपाईँहरूलाई मुभी कस्तो लाग्यो?
अडियन्सहरूको चाहिँ राम्रो प्रतिक्रिया छ कि मलाई अन्नपूर्ण खरेलको क्यारेक्टर चाहिँ एकदमै मन पर्यो भनेर।
हो र? Thank you.
तपाईँ त यार लास्टै बोल्ड देखिनु भएको छ त त्यहाँ त, यहाँ हेर्दाखेरि त त्यति साह्रो देखिँदैन।
हो, रियलमा देखिँदैन, तर यस्तो रियलमा चाहिँ खास भने मेरो एकदमै नजिकको मान्छेहरूसँग चाहिँ म बब्ली छु क्या। एकदम नजिकको मान्छेहरूसँगै मलाई जिस्किनुपर्छ, हाँस्नुपर्छ ऱ्यान्डम कुराहरूमा होइन। तर अलिकति बोल्डनेस, त्यो अन्नपूर्ण खरेलको जुन बोल्डनेस छ नि, त्यो पनि केही केही ममा छ रियल लाइफमा।
कस्तो लाग्यो त सबैसँग बसेर हेर्दाखेरिको? आफू चाहिँ कतिको इमोसनल भयो? आफू पनि त तिन तिनवटा बच्चाको आमा।
यो इमोसनल स्टोरी हो, यसले अब होइन मन छुन्छ नै है, त्यो पनि हो। र अर्को चाहिँ मैले कतिपय ठाउँमा चाहिँ दर्शकहरूले यसरी रियाक्ट गर्नुहुन्छ होला भनेर सोचेको थिइनँ क्या। त्यो चाहिँ म अहिले ब्रेक गर्न चाहन्न सस्पेन्स होइन। थाहा भयो कि दर्शकहरूलाई चाहिँ कुन कुराले, हामीले एउटा प्लान गर्छौँ, सुट गर्छौँ, लेख्छौँ, तर दर्शकहरूलाई अर्को कुराले पनि मन छुँदो रहेछ है भनेर चाहिँ मैले फिल गरेँ कि त्यो चाहिँ मैले आज सिकेँ।
आफ्नो सन्तानहरू कति मिस भइरहेछ त?
मलाई त एकदम मिस भइरहेछ। मलाई त साँच्ची भन्यो भने कति बेला उनीहरूलाई भेटौँ, अँगालो मारौँ जस्तो भइरहेछ क्या।
के भन्नुहुन्छ अनि कतिको मिस गर्नुहुन्छ? अब तपाईँहरू त लामो समयदेखि अहिले नेपालमै हुनुहुन्छ।
मिस भन्नाले उनीहरूले सोधेको थिए कि युएसमा चाहिँ 22 नोभेम्बरमा होइन हामी हेर्न जानु पऱ्यो भन्दै थिएँ। अनि मैले चाहिँ होइन बाबु, 1 विक पछि हो, अनि हामी सँगै हेरौँला, मलाई वेट गर भनेको थिएँ कि मैले। त्यसो अब म अझै हामी 2 विक्स जस्तो छौँ नि त यहाँ, किनभने हामीले यहाँ सबै कुराहरू मिलाउनु पऱ्यो। अब डिपेन्ड्स, फिल्मले मोफसलमा धेरै जानु पऱ्यो भने अझ बढी एक महिना बस्नुपर्ने हुन्छ होइन, स्पेसली मी। त्यस कारण उनीहरूलाई सम्झाएँ, सँगै बसेर हेरौँला, प्लिज वेट गर भनेर के।
Okay, thank you, thank you र good luck.
Thank you, thank you, thank you, thank you so much.
कस्तो लाग्यो त दिदी तेल भिजा?
एकदम राम्रो, एकदमै जसरी एउटा पुरानो चलचित्रकर्मीले सबै सोचेर सम्झेर बुझेर होइन एउटा गर्नुपर्ने एउटा हुन्छ नि, त्योभन्दा पनि धेरै माथि सोचेर उहाँहरूले एउटा राम्रो स्टोरीलाई एउटा चाहिँ यति लामो समय मुभी बनाइसके पछाडि एउटा राम्रो स्टोरीमा मुभी बनाउनुपर्छ भनेर उहाँहरूले सोचेर गर्नुभएको रहेछ। टाइटल अनुसारको स्टोरी पर्फेक्ट, अनि जुन टाइटल मान्छेले नेगेटिभ बुझिरहेको छ मुभी हेरेपछि त्यो सबै क्लियर हुन्छ। अनि जुन एउटा हजुरबा हजुरआमा आफ्नो नाति नातिनालाई होइन, यो त सबै हामी एकदम कनेक्ट, यो त हामी आम नेपालीलाई छुन्छ क्या, एकदमै कनेक्ट हुन्छ। अनि एउटा देशको अर्को देशमा जाँदाको कानुन, भाषा, त्यहाँको डिसिप्लिन होइन, अनि चाहिँ सबै कुरा बुझेर जानुपर्छ। अथवा चाहिँ त्यो नबुझ्दाखेरिको आइपर्ने समस्या, माया गर्दाखेरि पनि कानुन लाग्दो रहेछ होइन, माया गर्न नजाने त होइन नि त, तर देशअनुसारको चाहिँ कानुन फरक फरक हुन्छ होइन। त्यो कुराले कति परिस्थिति समस्याहरू चाहिँ झेल्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै मजाले एउटा म्यासेज पनि छ। कोही विदेश जाँदाखेरि जाँदै हुनुहुन्छ भने चाहिँ त्यहाँको रुल्सलाई चाहिँ पनि फलो गर्नुपर्ने हुन्छ, जानेर बुझेर जानुहुन्छ होइन। अनि त्यो अनि जुन त्यो अब मेरो पनि छोरी छ, मेरो बुवा मम्मीले मेरो छोरीलाई गरेको माया मैले देखिरहेको छु नि त, मैले भन्दा बढी होइन। अनि त्यो चिजले चाहिँ एकदमै छुन्छ। अनि रिचालाई जुन बोल्ड बाहिर देखिरहेको त्योभन्दा फार अझै बेटर, फार हुन्छ नि, धेरै गुणा चाहिँ बोल्ड अझै देखाएको छ उसको पर्फर्मेन्स। यति लामो समयपछि हेर्दाखेरि वाउ नै लाग्छ। पूजा दिदीको त झनै एकदमै त्यो मेन नै पूजा दिदीको एकदमै पर्फर्मेन्सले छुन्छ। विपिनजीको डबल रोल कस्तो राम्रो होइन। जस मलाई कस्तो भने मुभी हेर्दाखेरि चाहिँ स्टोरी चाहिँ हुनुपर्छ क्या, जुन स्टोरीमा बगेको छ नि मान्छे त तपाईँले नि हेर्नुभयो मुभी होइन, एकजना कहीँ हल्लियो, एकजना शान्त भएर त्यो कथाले कसरी बाँधेको छ, त्यो कथा अनुसारको उनीहरूको एक्टिङ होइन, कस्तो यहाँ कनेक्ट भयो कि एकदमै। अनि कस्तो मजा आयो क्या मुभी हेर्दाखेरि। मलाई जस शङ्कर घिमिरेजीको पहिला पनि मैले त काम गरेँ हो नि त बिचमा, वीरताको चिनो होइन, पहिलाको मुभी र अहिलेको मुभी आइसक्दा चाहिँ उहाँ पनि धेरै एकदम परिपक्व, मच्योर, एकदमै हरेक कुरामा चाहिँ उहाँ पर्फेक्ट हुनुभएर आउनु भएको रहेछ भन्ने कुरा मुभीले देखाउँछ, रिचाको पर्फर्मेन्समा पनि देखाउँछ, पूजा दिदीको त देखाइ नै हाल्छ। त्यसले गर्दाखेरि चाहिँ एकचोटि मुभी हेर्नेले चाहिँ हामीले भनेर अब अडियन्सले नपत्याउनु होला, हामी कलाकार, एउटा कलाकारले बनाएको अर्को कलाकारको मुभीलाई राम्रो छ भनिहाल्छ, यिनीहरूको त यिनीहरूले भन्नै पर्छ भन्ने जुन छ नि त होइन, तर होइन, एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ एज अ अडियन्स मुभी एकदम राम्रो छ। र अरू दर्शकलाई पनि सोच्नु, मुभी हेरेको मान्छेले मुभीलाई एकदम 100मा 100 नै दिनुहुन्छ। जसरी मलाई अर्को के भन्न होला नि, जस्तै सारङ्गी अहिले एकदम चलिरहेको थियो नि होइन, एउटा सिम्पल स्टोरी हो नि, तर त्यो आम नेपालीले फिल गर्ने, आम नेपालीलाई छुने कनेक्ट भएको भएर चल्या हो नि त। अनि त्यो कलाकारको पर्फर्मेन्स मलाई त्यस्तै त्यस्तै आएको के फ्लेभर हुन्छ नि, एकदमै कनेक्ट गर्ने के भन्नाले त्यो स्टोरीले एकदम छुने के, अनि एकदम इमोसनल पनि बनायो।
इमोसनल पनि हुनु।
अनि मैले चाहिँ फेरि अब विपिनजीको डबल रोल कस्तो होला भन्ने लागिरहेको थियो, तर त्यो छोराको क्यारेक्टर भन्दा पनि बाउको क्यारेक्टर हेर्नु अझ कस्तो खतरा उहाँको त्यो पर्फर्मेन्स। अनि वर्षाको ती तिनजना हिरोइन छ, के होला र रोल भन्ने लाग्दैन कि, तिनैजनाको कस्तो राम्रो क्यारेक्टर के, एकदमै मन पऱ्यो। म सबैजना अडियन्सलाई चाहिँ जुन मुभी छ यहाँहरूले चाहिँ यहाँहरू आफैले फिल गर्नुहुन्छ, त्यो आफ्नै घरमा भएको हुन्छ नि चिजहरू सोचेर फिल गर्नुहुन्छ। त्यसले गर्दा हामी नेपालीले एकचोटि हेर्नुपर्छ, हामी नेपाली विदेश जाँदाखेरि के के भोग्नुपर्छ, के के गर्नुपर्छ, के के झेल्नुपर्छ, धेरै कुराहरू छ। अनि हेर्नुहुन्छ जस्तो लाग्छ मलाई, मुभी चल्छ जस्तो लाग्छ मलाई। म चाहिँ विश्वस्त छु मुभी चल्छ भन्नेमा। हस्, thank you. आयो।